त्यो त हो।
ठुलो डुङ्गामा गफ गरेको होइन, मैले टिचिङ गर्दाखेरि त्यहाँ तिन चारजना मान्छे एकदम प्रफिट मान्छे थिए, उनीहरूसँग नमस्कार गरिकन मैले टिचिङ गरेर आएको मान्छे हो।
हेलो एभ्रिवान, मेरो भिडियो हेर्नुहोस् है। अब हाम्रो भेनाको चाहिँ घोडामा के भएर घाउ भएको
हो।
हो, साँच्ची कुरो हो सानो भाउ।
भेना?
यता सुन्नु सानो भाउ, हुनु त अब अलिकति खाइयो, खाएपछि बढी कुरा हुन्छ है, खाएपछि बढी कुरा हुन्छ, तर माइन्ड चाहिँ गर्नु हुँदैन है।
हजुर। होइन, खानुपर्छ, खानुपर्छ हजुर, खानुपर्छ। हो हो। होइन, माइन्ड गरिँदैन।
खानु मात्रै होइन, यता पोखाउनु पनि पो रहेछ त।
कता
यहाँ
यस्तो पोखियो त अनि त्यो कति पोखिन्छ त, गाँठे यति यति पोखिन्छ, एक गाँस पोखिन्छ
यता
पोखेको हजुर।
होइन सानो भाउ? त्यो मुला एक गाँस पोख्यो के हाम्रो सर्वस्व जाँदैन नि होइन सानो भाउ?
यता हेर। आज हाम्रो यहाँ दाजुको घरमा चाहिँ मङ्सिरे गरेको, यहाँ रमाइलो भइरहेछ,
अनि यो रमाइलो कुरा हो कि
रमाइलो कुरा, साँचो कुरा।
हावा सर र यहाँ दिदी भेना दाईहरू। यो के गर्नुभएको यो चाहिँ भनिदिनु न। यो
त्यो फोन चाहिँ किन दिनुभएको दाजु?
ए हेलो, यता हेर्नु त।
यो हाम्रो मामाको चिन्ता चाहिँ।
ए अभिषेक आएछ, बस भाइ। ए सहारा पनि लु।
ए अभिषेक आएछ, ए बुढा
दाजु लु बस्नु बस्नु हजुर।
ए नमस्कार है, नमस्कार
ल है, बस्नु बस्नु।
ठिक छ
लु।
यता बस, यता यता,
ल ल ल ल।
यहाँ छ पिरा दाजु, यी आउनु
नानी पनि आएछ ल।
होइन,
यहाँ।
उता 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 ल।
ए ए
बरु यता बस्छु। त्यो फोटो हान न, त्यो चेयरमा त्यो लाउने बरु म यता बस्छु दाजुको छेउमा बरु।
गफ गफ हेरौँ है। ए बस्नु दाजु, त्यहाँ बस्नु हो, त्यहाँ बस्नु।
हो त्यहाँ, हो त्यहाँ बस,
जहीँ केही छेउमा बस्नु
लु बसौँ, लु बसौँ दाजु ल।
हो त्यहाँ बस।
रगत
खुम्चियो होला हौ भेना, त्यही भएर रगत।
कहिले आउनु?
अस्तिको।
यो कोसेली
फेरि सकेको छैन हजुर।
यता यता त्यहाँ त
त्यस्तो गर्नु हुँदैन के, पैसा त्यति गर्नु त धेरै गाह्रो छ नेपालमा, काम छैन।
ठुलो कुरो होइन रहेछ नि त हो दाजु हजुर।
दाजु अहिले सिक्किममा हुनुहुन्छ, सिक्किममा नि नसक्ने, अब यारी जाने,
कहाँ ज्वाइँ सक्नु, कहाँ सक्नु हुँदैन।
सिक्किम सर्भिस नगर्ने।
फौजी भनेपछि कसम खाएर हिँडेको छोराले जे पनि गर्छ हेर, चेली बहिनी हेर,
यहाँ सिक्किमको पैसाले पुगो रे।
ज्वाइँ भएन
माङनुङ माङनुङ भन्छ नि मान्छेले, माङनुङ भनेको के हो?
नेपालमा घर बसेर पनि फाइदा हुँदैन नि। माङनुङ भनेको
यो भनेको सबैले बाँडे चुडी छौँ भन्ने कुरा हो कि।
लोकल कुखुराको मासु, झानेको दाल।
त्यसो
यहाँ दाजु हाँस्दै हुनुहुन्छ है मलाई हेरेर।
त्यसो नगर न, फोटो नखिच न।
देवाली त आउँछ, हाम्रो त चाडबाड भएको देवाली पर्छ। अनि देवाली भनेको हाम्रो मङ्सिरे। यो हाम्रो भनेको मेन भनेको हाम्रो पितृ पूजा हो यो मङ्सिरे भनेको। मङ्सिरे अनि उमा हामी भनौँ भने त्यो भदौमा चाचुवा गर्छौँ हामी, त्यति
चाचुवा
चाचुवा भनेको चाहिँ सराद जस्तो हो नि, पितृलाई मुख्य गर्ने चाहिँ चाचुवा।
मात्रै, त्यति गर्छौँ। तर यो भनेको हाम्रो मेन एकदम राम्रो भनेको यो मङ्सिरे।
चुलामा दिने मात्रै हो त्यति।
मङ्सिरे भनेको हाम्रो माङ हो।
माङ
माङमा हामीले कति कति कुरा बखान्नुपर्छ मामा, तपाईँलाई पनि थाहा छ नि त होइन?
दाजुले त गर्नुहुन्छ त अहिले।
अनि कति कुरा बखान्नुपर्छ हामीले यो माङ गर्दाखेरि धेरै कुरा हामीले बखान्नुपर्छ नि।
भन्दा
बाक्ताङछुङ, होङ्कु माङ, सातमानजिङको छेम्बी माङ, सामखा, कतिवटा माङ छ हाम्रो यहाँ, हो कि होइन भन्नु न? तपाईँ हामी किराँती त्यतिकै यहाँ टिकेका छौँ हामी यहाँ।
आखु इन्त ज्यादा सर ए सादा इन्त ज्यादा
मालिस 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 मालिस, माफी गिरी, माफी गिरी,
आमामामा, फेरि अरबी भाषा पो बोल्नु थाल्नुभयो त हौ। ल
माफी गिरी सदिक, माफी गिरी सदिक।
म त सिरियसै खान्छु म फेरि दाजु बोल्नु त पऱ्यो।
इन the कलम, इन the कलम गिरगिर, आना माफी गिरगिर हो।
ले पुरै बटाटा।
इन the मा कलम
मेरो चाहिँ नदेखाइ।
हाम्रो दाजु, मेरा जेठा दाजु
गिरगिर, आना माफी गिरगिर हो सदिक।
म काठमाडौँ मङ्सिर गर्न जाँदैछु फेरि माघमा।
ज्यादा सरफ
लेस इन the कलम किदा
किन जानुहुने?
आना सिधा कलम
मङ्सिर भन्ने
ए
मालुम ए आना सरफ
सिधा कलम, लेस सिधा कलम,
वर्षमा काठमाडौँ पुगिनँ भने त म त
सरफ माइक
मायगा
यस।
गइहाल्छु नि।
ल है, गाउँघरको अर्ग्यानिक गफ आज हाम्रो घरमा।
लेफ्ट मार्ग।
मङ्सिरे यहाँ भाउजूहरू धन्दा गर्दै हुनुहुन्छ धमाधम।
तिमीले मलाई भेट्दैनौ कि अरबी भाषामा? साँच्चै गफ नगर कि तिमीले अरबी भाषामा मलाई भेट्दैनौ।
यहाँ खाना पाकिसकेको छ, मिठो मिठो गफ हुँदैछ।
म 16-17 वर्ष अरबीको उस्तादमा काम गरेर आएको मान्छे हो। तिमी भनेको 5 वर्ष गरेको, तिमी भनेको 5 वर्ष कि कति टिक्यो होला।
होइन, यो भाषा सबैको सिक्नुपर्छ, तर होइन,
वीरकुमार त धेरै पो बसेको होला त,
म त 17 वर्ष टिकेर आएको हो अरबीमा।
होइन, भाषा सबैको सिक्नुपर्छ कि अरूको भाषा नसिक्नु कि आफ्नो भाषा सिक्नु क्या जिन्दगीमा।
3 वर्षमा त पेन्सन। राई भाषा आउँदैन र मलाई पनि साह्रो गुनासो छ,
त्यही हो, आफ्नो भाषा सिक्नु राम्रो, अरूको भाषा किन सिक्नु?
मलाई चाहिँ बोल्नु चाहिँ अप्ठ्यारो लाग्छ, आउनु चाहिँ आउँछ।
आफ्नो भाषा सिक्नु भनेको अनि
बुझ्नुहुन्छ?
म सबै
हो क्या, अरूको भाषा बोलेर हुन्छ?
म त अरबी भाषा सबै म फट
मान्छे बा हिङमा डुङ्गे खाना चाहिँ दिका पाएको
तिमी चुप अरूको भाषा किन सिकाउनु?
हेर न फेरि
मान्छे
आफ्नो भाषा
ड्यामखाना मान्छेमा जाने,
झन्टेको त्यति चाहिँ बुझेछ फेरि।
आफ्नो भाषा पो सिक्नु, अरूको भाषा किन सिक्नु हौ?
मान्छेमा जाने।
भाषा भनेको तेरो मेरो हुँदैन,
हामीलाई पनि थाहा छैन, हामीलाई पनि राई भाषा आउँछ नि हौ।
हाम्रो दाजुको खुट्टा,
तर भनेको होइन, अरूको भाषा सिकाउने
तिमीहरू त राई भाषा आउँदैन भन्दैछु।
आया दाजुको खुट्टा लुलो भएछ है आज हाम्रो दाजुको।
अरूको भाषा सिकाउने काम लाग्ने पनि हुँदैन कि, हुनु त है, त्यो बसिन्जेल काम लाग्ने
कता जानुभयो?
होइन, राई भाषा पनि हामीलाई आउँछ नि।
अरूको भाषा किन सिक्नु?
जिन्दगीमा भाइ हेर, मधेसीको भाषा पनि हामीले बुझ्नै पर्छ, भोजपुरी पनि बुझ्नै पर्छ, अराई भाषा पनि बुझ्नै पर्छ, फिलिपिनी पनि बुझ्नै पर्छ, चाइना पनि बुझ्नै पर्छ।
अरबी पनि सिक्यो, मलेसिया पनि सिक्यो, आफ्नो राई भाषा पनि सिक्यो। तर अहिले अब हाम्रो
विश्वमा जतिवटा राष्ट्र छ नि त्यतिवटा भाषा बुझेपछि हुँदैन सजिलो त।
ओ जाँदैछन् हाम्रो छोराछोरीहरू है, अल्बेनिया, क्रोएसिया, रोमानिया भन्छ है, उनीहरूको भाषा हामी जान्दैनौँ भएको कुरो है।
होइन दाजु, युरोपमा त इङ्ग्लिस चल्ने हो,
मुस्लिमै हो,
युरोपमा त अब भन्दैछ
इङ्ग्लिस चल्ने हो।
मुस्लिमै अरबी नै हो।
कहाँ युरोपमा कहाँ कसरी भनौँ,
मेरो
मुस्लिम भाषाहरू मुस्लिमै चल्छ क्या,
कहाँ चल्दैन
अनिलले पनि अल्बेनिया जाँदैछ कान्छा।
सबै मुस्लिम हौ।
ओइ सुन्यौ,
युरोपमा भनेको मुस्लिम भाषा चाहिँ चल्दैन हौ,
युरोपमा मुस्लिम भाषा कति मुलुकमा छ।
एकाख मुसे
विश्वको ठुलो भाषा त इङ्ग्लिस त हो त। इङ्ग्लिस पढ्नु खोइ त,
यता सुन न।
त्यो इङ्ग्लिस मात्रै बोल्ने हो कि।
कदेखि यहाँसम्म इङ्ग्लिसमा भन्नु भने सकिन्छ त?
ओइ कान्छा, मेरो अनिलले पनि अल्बेनिया जाँदैछ के, युरोप जाँदैछ,
हामी सकिँदैन।
कहाँ उठ्नु भएको तपाईँ चाहिँ फेरि खुट्टा बाङ्गो पार्दै?
युरोप जाँदैछ मेरो अनिलले पनि अहिले
युरोपमा त भनेको कहाँ अरू भाषा कहाँ चल्छ
यहाँ आउनु दाजु यता।
अल्बेनिया जाँदैछ मेरो।
अनि त हिन्दी जाने भनेर कहाँ भएका एउटा अरबीले पनि हुँदैन कि।
लु सबैजना उठेर हिँड्नुभयो त है। हस् त, बाई बाई।
अब मैले बोलेको भाषा पनि यहाँ बुझ्दैन
अब हामी खाना खाने।
यहाँ कान्छी चौकतिर आऊ न।
दाजु चाहिँ बसेर।